नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा सल्भ गर्दैछु इक्जाममा सोधेको क्वेसन, यो बिजनेस म्याथमेटिक्सको प्लस टू म्याक्सिमा मिनिमा छ मसँग यो टपिक्स डिफ्रेन्सिएसनको एप्लिकेसन है। र क्वेसन छ, a firm has demand function, demand function equals to P equals to 108 minus 5 Q and cost function दिएको छ। Find the price at which the profit is maximum, price at which profit is maximum भनेपछि प्रोफिटलाई म्याक्सिमाइजेसन गर्न पऱ्यो। भनेपछि प्रिभियस क्लासमा पनि मैले क्वेसन सल्भ गरेको थिएँ, कसरी म्याक्सिमाइजेसन गर्ने कसरी मिनिमाइजेसन गर्ने भन्ने कन्डिसनको है। त्यसको बेसिसमा म क्वेसन सल्भ गराउँदैछु। भनेपछि अहिले मलाई प्रोफिट म्याक्सिमाइजेसन गर्छ, म्याक्सिमाइजेसन गर्ने प्रोफिट जुन फङ्सन म्याक्सिमाइजेसन गर्छ त्यही फङ्सनको हामीले अहिलेसम्म त्यो फङ्सन फाइन्ड गर्नु पऱ्यो। रेभिन्यू म्याक्सिमाइजेसन गर्यो भने रेभिन्यू फङ्सनबाट स्टार्ट गर्नु पऱ्यो, प्रोफिट म्याक्सिमाइजेसन भने प्रोफिट फङ्सनबाट स्टार्ट गर्नु पऱ्यो। प्रोफिट फङ्सनको लागि कस्ट र के चाहिन्छ, रेभिन्यू चाहिन्छ। भनेपछि डिमान्ड फङ्सन पी, अब यो अहिलेको लागि डिमान्ड फङ्सन 108 माइनस 5 क्यू छ। यो डिमान्ड भनेको क्वान्टिटी कति चाहिन्छ भनेर त्यो चाहिँ रिलेसन बिट्विन के हो त प्राइस र क्वान्टिटीको। त्यही भएर डिमान्ड फङ्सन क्यूबाट स्टार्ट भएको पनि हुनसक्छ, पीबाट स्टार्ट भएको पनि हुनसक्छ। तर हामीलाई यहाँ प्रोफिट म्याक्सिमाइजेसन गर्ने केस अथवा रेभिन्यू म्याक्सिमाइजेसन गर्ने केसमा चाहिँ जहिले पनि डिमान्ड फङ्सन केबाट स्टार्ट हुनु पऱ्यो भन्दा पीबाट। त्यही भएर अहिले क्वेसनमा पी नैबाट छ। So P equals to 108 minus 55 Q, sorry 5 Q छ। भनेपछि डिमान्ड भयो, डिमान्डलाई क्वान्टिटीले सप्लाई मल्टिप्लाई गरेपछि जस्तै एउटा पेनको प्राइस 10 रुपिस छ, 10वटा पेन बेच्यो भने 10 इन्टु 10 भनेको 100। प्राइसलाई क्वान्टिटीले मल्टिप्लाई गरेपछि के आउँछ त रेभिन्यू आउँछ। रेभिन्यू भनेको टोटल रिसिप्ट है। भनेपछि रेभिन्यू कति हुनुभयो त, रेभिन्यू are भनेको पी इन्टु क्यू भनेपछि 108 माइनस 5 क्यू इन्टु क्यू भनेको 108 Q minus 5 Q square, यो रेभिन्यू भयो है। अब अहिले केसमा हामीले डिमान्डबाट स्टार्ट गर्छ, कहिलेकाहीँ क्वेसनले सिधै रेभिन्यू पनि दिन्छ, सिधै रेभिन्यू दियो भने हामीलाई पी इन्टु क्यू गर्नु जरुरत छैन है। भनेपछि अब कस्ट त्यहाँ छ, cost function C equals to कति छ त भन्दा माइनस 12 Q plus Q square. भनेपछि प्रोफिट फङ्सन कति हुनुभयो त, प्रोफिटलाई हामी नर्मली पाइ लेख्छौँ। भनेपछि प्रोफिट फङ्सन हुनुभयो यो रेभिन्यू माइनस कस्ट, प्रोफिट हुने जस्तै selling price minus cost price हुने जस्तै यो कसरी हुनुभयो त भन्दा रेभिन्यू चाहिँ कति 108 Q minus 5 Q square minus 12 Q plus Q square. माइनसले minus छ, माइनसले ब्राकेट खोल्दा अब यो प्लस हुनुभयो, माइनस माइनस प्लस, र यो चाहिँ के हुनुभयो माइनस आउनुभयो। यसरी याद गर्नु है। भनेपछि 108 माइनस यो यहाँ के थियो, यो माइनसमा थियो यसरी थियो है, अनि यो प्लस हुनुभयो, यो प्लस हुनुभयो, अनि यो चाहिँ के हुनुभयो माइनस हुनुभयो। भनेपछि 108 Q minus plus 12 Q भनेको 120 Q minus 5 Q भयो एउटा, र अर्को कति छ त्यहाँ माइनस 5 क्यू भनेपछि 6 क्यू स्क्वायर हुनुभयो। अब यसको के आउनु पऱ्यो, प्रोफिट फङ्सन आयो 120 Q minus 6 Q square. अब differentiating with respect to Q, यो क्यू भनेको क्वान्टिटी, यदि यहाँ एक्स छ भने एक्स नै गर्नु पऱ्यो होइन, अहिलेको लागि क्यू भनेको क्वान्टिटी हो, यदि एक्स छ भने यहाँनिर पी इन्टु एक्स गरिन्छ होइन। भनेपछि अहिले यहाँ differentiating with respect to Q गर्दा फर्स्ट डेरिभेटिभ आयो, कसको डेरिभेटिभ गरेँ भन्दा 120 Q minus 66 Q स्क्वायरको गरेँ। भनेपछि 120 क्यू गर्दा 120 माइनस 6 क्यू स्क्वायर गर्दा 12 क्यू, यो फर्स्ट अर्डर डेरिभेटिभ आयो। अब फर्स्ट अर्डर डेरिभेटिभ आएपछि हामी के गर्छौँ भन्दा फर्स्ट अर्डर डेरिभेटिभलाई इक्वल्स टु 0 गर्छौँ। भनेपछि first order derivative 0 stationary point निकाल्छौँ भनेको थिएँ प्रिभियस क्लासमा मैले यसको डिटेल एक्सप्लेन गरेको थिएँ। माइनस 12 क्यू इक्वल्स टु 0 भनेपछि minus 12 Q equals to minus 120, therefore Q equals to कति आयो त 10। 10वटा प्रोडक्टमा क्यूको भ्यालु 10 आएर छ। अब second condition second order derivative गर्छौँ। सेकेन्ड अर्डर डेरिभेटिभ भनेको यो फर्स्ट अर्डर डेरिभेटिभको फेरि डेरिभेटिभ गर्ने, differentiating with respect to Q भनेपछि d square by d Q square भनेको डिफ्रेन्सिएसन 120 माइनस 12 Q dq भनेको यसको गर्दा कन्सटेन्ट 0 भइहाल्यो माइनस 12। सेकेन्ड अर्डर डेरिभेटिभ जुन पोइन्टमा नेगेटिभ हुन्छ त्यो ठाउँमा के भनेको थियौँ, म्याक्सिमाइजेसन भनेको थियौँ। भनेपछि अहिले नेगेटिभै छ, मतलब एउटै मात्र पोइन्ट पनि छ, क्यूको भ्यालु 10 मात्र आएको छ र यो नेगेटिभ छ भने so profit is maximum At Q equals to 10, 10वटा सामान प्रड्युस गर्दाखेरि प्रफिट के हुन्छ? म्याक्सिमम हुन्छ। अब फाइन्ड the price भनेको छ। अब एट म्याक्सिमम प्रफिट, 10वटा सामान प्रड्युस गऱ्यो भने प्रफिट म्याक्सिमम हुन्छ। त्यो प्रफिट म्याक्सिमम भन्दा प्राइस कति त भन्दा पी, प्राइस पी भनेको कति आउने भयो त भन्दा यो फङ्सनवाला राख्दै भइहाल्यो। 108 माइनस 5 इन्टु क्युको भ्यालु कति भयो त? क्युको भ्यालु 10 भयो। भनेपछि 108 माइनस 58 भनेको रुपिज 50 रुपिज प्राइस हुनु पऱ्यो। अर्को म्याक्सिमम प्रफिट, अब म्याक्सिमम प्रफिट भनेको कति हुन्छ भन्दा प्रफिट फङ्सनलाई राखिदिने भनेपछि 120, 120 इन्टु क्यू भनेको कति छ त? क्यू भनेको 10 माइनस 6 इन्टु 10को स्क्वायर भनेपछि 1200 माइनस 6 इन्टु 100 भनेपछि 1200 माइनस 600 भनेको कति आयो त भन्दा रुपिज 600 चाहिँ के हो त? म्याक्सिमम प्रफिट हो। यसरी क्वेसनमा सोध्छ, त्यही भएर हामीले फाइन्ड गर्नु पऱ्यो जुन जेको म्याक्सिमाइजेसन, प्रफिट म्याक्सिमाइजेसन गरेर भने चाहिँ त्यही भएर हामी प्रफिट फङ्सनबाट सल्भ गऱ्यौँ। रेभेन्यू म्याक्सिमाइजेसन भने रेभेन्यू फङ्सनबाट स्टार्ट गर्नु पऱ्यो है। भनेपछि यसरी मैले यो क्वेसन सल्भ गरेँ। नेक्स्ट क्लासमा अरू क्वेसनहरू सल्भ गर्छु। यो क्लास यति नै। Thank you.